हेलो साथीहरू, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूलाई जति पनि तपाईहरू कम्प्युटर चलाउने व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कम्प्युटर चलाउँदै गर्दा आउने समस्याहरूको कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले चलाउँदै जाँदाखेरि सानो सानो समस्याहरू आइदिन्छ र त्यही सानो समस्याले पनि हामीलाई के हुन्छ भन्दा ठुलो चाहिँ इफेक्ट पारिरहेको हुन्छ। त्यस्तो समस्याहरू के के हुन् र त्यस्तो समस्याहरू आइपर्दा कसरी हामीले चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको भिडियो लिएर आएको छु। कृपया भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ जानकारी दिनुहोला भन्दै हामी ढिलो नगरिकन आजको भिडियो सुरुवात गरौँ। यहाँ तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, म तपाईँलाई मेरो स्क्रिन देखाउन चाहन्छु। यहाँनिरबाट हेर्नुहोला। अहिले मैले यहाँनिरबाट के गरेको छु, म मेरो डेस्कटप साइटमा छु। यो डेस्कटप साइटमा रहेको यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न एप्सहरू, जस्तो जुन हामीले मोबाइलमा यसलाई एप्स भन्छौँ र कम्प्युटरको भाषामा चाहिँ यसलाई आइकन भन्ने गरिन्छ। यो कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले चलाउँदै जाने क्रममा हामीलाई थाहा हुँदैन, कहाँबाट हरायो भन्ने कुरा थाहा हुँदैन र सबै यसरी अहिले हेर्नु त मेरो कम्प्युटर पुरै खाली भएको जस्तो छ होइन, हिडेन भएर बसेको छ। हो, यो हिडेन भएर बसेको हुन्छ कहिलेकाहीँ हामीलाई। अनि हामीलाई चाहिँ कस्तो लाग्छ भने मेरो कम्प्युटरमा भएको सबै फाइलहरू चाहिँ के भयो त डिलिट भयो अथवा रिमुभ भयो अथवा कसले नजानेर कतातिर दबाएर राखिदियो भन्ने खालको समस्याहरू आउन सक्छन् साथीहरू। यस्तो समस्या आयो भने चाहिँ तपाईँले आफैले समाधान गर्न सक्नुहुन्छ मात्रै 2-3 क्लिकमा। त्यसको लागि तपाईँले केही नगरिकन जुन यो डेस्कटपको भाग रहेको हुन्छ यसमा राइट क्लिक गरेर यहाँनिरबाट भ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यहाँ भ्यू भन्ने अप्सनमा गइसकेपछि यहाँनिर तल एउटा सो डेस्कटप आइकन भन्ने अप्सन छ, तपाईँले यसमा क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुन्छ हाम्रो कम्प्युटर अथवा ल्यापटप डेस्कटपमा भएको चाहिँ आइकनहरू छन्, जति पनि आइकनहरू सबै एकैचोटि सो गर्छ। अब यो हाम्रो कसरी हराउँछ भन्ने विषयमा पनि जानौँ। यहीँ राइट क्लिक गरेर हामीले भ्यूमा गएर यहीँनिर सो डेस्कटप आइकन भन्ने यो साइडमा हाम्रो एउटा टिक मार्क लागेको हुन्छ। यो टिक मार्क चाहिँ अनटिक भयो भने हाम्रो के हुन्छ भने हाम्रो भिडियो चाहिँ हाम्रो के हुन्छ यो कम्प्युटरमा रहेको आइकनहरू चाहिँ हिडेन भएर बस्दिन्छ। र यदि हामीले यही सो डेस्कटप आइकनमा चाहिँ हामीले टिक लगायौँ भने हाम्रो यो आइकनहरू चाहिँ सजिलोसँग हामीले अगाडि ल्याउन सक्छौँ साथीहरू। हाम्रो पहिलो नम्बरमा यो टिप्स रहेको थियो। त्यस्तै गरी हामीसँग दोस्रो नम्बरको टिप्समा तपाईँलाई म यहाँ देखाउन चाहन्छु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जुन हाम्रो यही आइकनकै केसमा रहेको छ, यही आइकनसँगै रिलेटेड मैले तपाईँलाई आज ट्रिकहरू बताउँदैछु है। यही आइकनकै केसमा कहिलेकाहीँ हाम्रो कम्प्युटरमा चाहिँ यो जुन आइकन हुन्छ यसरी ठुलो ठुलो साइजमा भएर भद्दा भएर बसेको हुन्छ, जसले चाहिँ हाम्रो कम्प्युटरमा नराम्रो इफेक्ट पारिदिन्छ। अब यस्तो समस्या आयो भने कसरी समाधान गर्ने भने हामीले यही माउसबाट फेरि राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँ माथि भ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, माउसको यो बटन हेर्नुभयो भने तपाईँलाई मैले देखाउँदैछु भ्यू भन्ने अप बटन। भ्यूमा क्लिक गरिसकेपछि हाम्रो यतापट्टि साइडमा तीनवटा अप्सन खुल्नेछ साथीहरू। फर्स्टमा छ हाम्रो लार्ज आइकन, सेकेन्डमा छ हाम्रो मिडियम आइकन र थर्डमा छ स्मल आइकन। जुन आइकन भनियो यिनीहरूलाई अब कुन साइजमा भन्दाखेरि यहाँ लार्ज आइकन भन्ने यतापट्टि टिक लागिरहेको छ, देख्न सक्नुहुन्छ। मैले लार्ज आइकनमा टिक लगाएको छु, त्यही भएर मेरो ठुल्ठुलो भएको छ। मैले यहीँ राइट क्लिक गर्छु, भ्यूमा गएर मिडियम आइकनमा क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ यो मिडियममा हुन्छ। मैले यहीँ राइट क्लिक गर्छु, भ्यूमा गएर स्मलमा क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ यो अझै के हुन्छ मेरो स्मल भएर बस्दिन्छ। हो, यसरी हाम्रो कम्प्युटरमा रहेको आइकनहरूलाई चाहिँ हामीले कत्रो साइजमा राख्न चाहन्छौँ त्यसैलाई हामीले यहाँ भ्यूमा गएर चाहिँ यो तीनवटा आइकनमध्ये तीनवटा अप्सनमध्ये जुन अप्सन पनि हामीले यसलाई चुज गरेर राख्न सक्छौँ साथीहरू। र अन्तिममा हाम्रो तेस्रो नम्बरको टिप्स एन्ड ट्रिक चाहिँ के छ भने तपाईँलाई मैले जस्तै मानौँ यो थोरै फोल्डरहरू यहाँ के गरिदिन्छु त बिगारिदिएर राख्छु, यहाँनिरबाट बिगारेर अनि तपाईँलाई ल मैले यति गरेँ। जस्तै यहाँनिर हेर्नु होला मसँग मेरो यहाँ आई कम्प्युटरको के छ आइकनहरू छ है। तपाईँलाई मैले यसरी यो देखाएँ, ल यसरी छ। अब यसमा चाहिँ मेरो के छ यहाँनिर खाली ठाउँ बसेको छ, यहाँ पनि खाली ठाउँ बसेको छ, यहाँ पनि खाली ठाउँ होइन, यो मिलेको छैन नि त, यो सिरियल वाइज मिलेर बसेको छैन। अब यसलाई हामीले कसरी एकैचोटि यसरी एक एकवटा मिलाएर राख्न थाल्यो भने हाम्रो टाइम वेस्ट हुनसक्छ अथवा समय बर्बाद हुनसक्छ, अथवा हामीले त्यसै गरी राखे पनि एकैचोटिमा चाहिँ कसरी एप्लाई गरेर राख्न सकिन्छ भन्ने विषयमा पनि सिकिराख्दा चाहिँ काम लाग्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई यो सिकाउँदैछु कि यहाँ राइट क्लिक गरेर हामीले यहाँनिरबाट एउटा सर्ट बाई भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सर्ट बाई भन्ने अप्सनमा गइसकेपछि यहाँनिरबाट केमा सर्ट गर्ने, एकैचोटि हामीले सर्ट गरेर चाहिँ यसलाई के गर्न सक्छौँ त हामीले यसलाई अटोमेटिक मिलाएर राख्न सक्छौँ। जस्तै सर्ट बाईमा गएँ, मैले आइटम टाइप भन्ने क्लिक गरिदिएँ भने यो आइटममा चाहिँ के हुन्छ त एकैचोटि मिलेर बस्दिन्छ। सर्ट बाईमा गएँ, मैले नेम गरिदिएँ भने के हुन्छ, यो नेमको आधारमा मिलेर बस्छ। यहीँ राइट क्लिक गरेँ, सर्टमा गएर मैले साइज गरेँ भने के हुन्छ, साइजको आधारमा सबैभन्दा ठुलो फाइल सानो फाइल साइजको आधारमा चाहिँ यो मेरो बस्दिन्छ। त्यस्तै गरी अब यहाँनिरबाट मैले डाटा मोडिफाईको आधारमा गरेँ भने के हुन्छ त, यहाँनिरबाट तपाईँको त्यही अनुसार बस्दिन्छ। यसै गरी चाहिँ हामीले के गर्न सक्छौँ, हामीले आफ्नो कम्प्युटरमा आउने आइकनसँग रिलेटेड सानो समस्याहरू आयो भने चाहिँ हामी आफैले समाधान गर्न सक्छौँ। साथीहरू, आजको भिडियोमा यी तिनवटा टिप्स थिए, के कस्तो लाग्यो साथीहरू? यदि भिडियो मन पर्यो र केही नयाँ कुरा सिक्नुभयो भने चाहिँ च्यानललाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, नमस्कार।